आगामी आर्थिक वर्ष 2081-82 का लागि मध्य प्रदेश सरकारले 43 अर्ब 79 करोड 21 लाख 70 हजार रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। मध्य प्रदेशका अर्थमन्त्री भरत प्रसाद शाहले चालु खर्चतर्फ 16 अर्ब 7 लाख 1 हजार र पुँजीगत खर्चतर्फ 27 अर्ब 89 करोड 14 लाख 69 हजार रकम विनियोजन गरेका छन्। पुँजीगत खर्चतर्फ बजेटको 63.55% रहेका छन्। चालु आर्थिक वर्षको कुल बजेट 44 अर्ब 11 करोड 46 लाख 32 हजार रहेको थियो। तर आगामी आर्थिक वर्षमा संघीय सरकारले अनुदान कटौती गरेपछि बजेटको आकार घटेको अर्थमन्त्री शाहले जनाए। प्रदेश सरकारले पूर्वाधार निर्माणमा विशेष जोड दिएको छ। भौतिक पूर्वाधार विकास निर्माण मन्त्रालयका लागि सर्वाधिक बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयका लागि कुल 13 अर्ब 11 करोड 52 लाख 74 हजार रकम विनियोजन गरिएको अर्थमन्त्री शाहले जनाए। सबैभन्दा कम बजेट गृह सञ्चार तथा कानून मन्त्रालयका लागि विनियोजन गरिएको छ। गृह मन्त्रालयका लागि 77 करोड 57 लाख 4 हजार मात्र विनियोजन गरिएको छ। त्यसमध्ये 12 करोड मध्य प्रदेश प्रहरीको प्रशासनिक भवन निर्माण र 8 करोड बारुण यन्त्र खरिदका लागि विनियोजन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका लागि आगामी आर्थिक वर्षमा 5 अर्ब 21 करोड 65 लाख 6 हजार विनियोजन गरिएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गर्न लागेको एमबीबीएस, बीडीएस लगायत स्नातक तहको अध्ययन अध्यापनका लागि विशेष बजेटको व्यवस्था गरिएको अर्थमन्त्री शाहले बताएका छन्। मध्य प्रदेश सरकारले ऊर्जा, सिंचाई तथा खानेपानीतर्फ 5 अर्ब 17 करोड 96 लाख 42 हजार बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 2 करोड चार्जिङ स्टेशनमा लगानी गरिने अर्थमन्त्री शाहले जनाएका छन्। तर शिक्षामा बजेट कम गरिएको छ। शिक्षातर्फ 2 अर्ब 90 करोड 51 लाख 76 हजार मात्र रहेको छ। जनमत पार्टीले शिक्षामा जोड दिँदै आएको छ। शिक्षा मन्त्रालय एमालेको भागमा रहेको छ। बजेटमा मधेस विश्वविद्यालय वीरगञ्ज र मधेस कृषि विश्वविद्यालय राजविराजका नाम उल्लेख गरिएको छैन, तर नमुना विद्यालय, मधेस प्रदेश संस्कृति प्रतिष्ठान र मधेस भाषाका लागि बजेट विनियोजन गरिएको छ। जनमत पार्टीले मधेस प्रदेशको भाषा मधेस भाषा हुनुपर्नेमा जोड दिँदै आएको छ। मधेसमा बोलिने भाषा मधेस भाषा रहेको जनमत पार्टीको कथन छ। कृषिलाई सरकारले प्राथमिकतामा राखेका छन्। एक पालिका एक उत्पादनमा सरकारले जोड दिएको छ। आगामी आर्थिक वर्षका लागि कृषि मन्त्रालयले कुल बजेट 2 अर्ब 79 करोड 19 लाख रुपियाँ रहेको छ। कृषिलाई सरकारले मध्य प्रदेशको प्रगतिको मुख्य क्षेत्र मानेको छ। सरकारले कृषि सडक, कृषि लाइब्रेरी, बिउ बिजन लगायतलाई प्राथमिकतामा राखेको छ। पशुको नस्ल सुधारका लागि सरकारले बजेट विनियोजन गरेको छ। अर्थमन्त्री भरत प्रसाद शाहले चुरे संरक्षण, पानी र पर्यावरण जोगाउन बजेटमा विशेष जोड दिएका छन्। उनले वन तथा वातावरण मन्त्रालयका लागि 2 अर्ब 42 करोड 40 लाख 25 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी सरकारले आर्थिक वर्ष 2081-82 मा पर्यटन प्रवर्धन गर्न पनि जोड दिएको छ। जानकी सर्किट लगायतका अन्य चारवटा धार्मिक सांस्कृतिक सर्किट निर्माण गरी मध्य प्रदेशको 8वटै जिल्लाका पर्यटकीय स्थलहरूलाई जोड्ने बजेटमा उल्लेख गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धामको पोखरीहरूको सौन्दर्यकरणमा प्रदेश सरकारले जोड दिएको छ। उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालयका लागि 2 अर्ब 98 करोड 58 लाख 22 हजार रुपियाँ विनियोजन गरिएको छ। खेलकुद तथा सामाजिक मन्त्रालयका लागि सरकारले 1 अर्ब 95 करोड 83 लाख 46 हजार बजेट विनियोजन गरेको छ। बजेटमा जनमत लगायतका विभिन्न दलहरू, सम्बद्ध गैर सरकारी संस्थाहरू, आइएनजीओहरूको नाम उल्लेख गरी बजेट विनियोजन गरेको छ। सरकारले श्रम तथा यातायात मन्त्रालयका लागि 99 करोड 97 लाख 48 हजार बजेट विनियोजन गरेको छ। सरकारले सिपमूलक तालिम र शिक्षामा जोड दिएको छ। अर्थमन्त्री शाहले बजेट वाचन गर्दै झण्डै 1 घण्टा समय लिएका थिए। बजेट निर्धारित समयभन्दा 3.75 घण्टा ढिलो गरी राति 7:45 बजे प्रस्तुत गरिएको थियो। अर्थमन्त्री शाहले बजेट प्रस्तुत गरेपछि केही समयका लागि प्रदेश सभाको बैठक स्थगित गरिएको थियो। त्यसपछि अर्थमन्त्री शाहले आर्थिक वर्ष 2081-82 का लागि आर्थिक ऐन प्रस्तुत गरेका थिए। प्रदेश सभाले सो ऐन पारित गरेको छ।